नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन् निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु नै परतत्व हुनुहुन्छ भनेर सम्यक्तया प्रतिपादन गर्ने श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्नको संज्ञा दिनुभएको छ, यसको क्रमबद्ध रसास्वादन गर्दै हामी आइरहेका छौँ। श्री पराशर महर्षिका श्रीमुखबाट मैत्रेय ऋषिले आफ्नो जिज्ञासा अनुसार तमाम विषयहरू श्रवण गर्दै गर्दै आउनुभएको छ। समष्टि सृष्टिको वर्णन गर्नुभयो। त्यस पछाडि भगवान श्री वराहको अवतारको उपक्रम गर्नुभएको छ। हामीले सुन्यौँ, साक्षात् ब्रह्माजीका शरीरबाट श्री वराह नारायण भगवानको अवतार भयो। पृथ्वीको उद्धारका निमित्त त्यो अगाध जलराशिभित्र भगवान प्रवेश गर्नुभएको छ। भगवान आउँदै गरेको देखेर श्री भूमिदेवी प्रार्थना गर्न प्रारम्भ गर्नुहुन्छ, हे प्रभो नमस्ते पुण्डरीकाक्ष शङ्खचक्र गदाधर मामुद्धरास्मादद्यत्वं त्वत्त्वोऽहं पूर्वमुत्थिता। प्रभो हजुरलाई बार बार वन्दना छ। हे कमलनयन, हे शङ्खचक्र गदाधारी, हे प्रभो आज पनि हजुर मेरो उद्धार गर्नका निमित्त आइबक्सेको हो। आज मात्र होइन प्रभो, कल्प कल्पमा यसै गरिकन म डुबिरहेकी हुन्छु, त्यस समय हजुरले यसै गरिकन अवतार लिएर मेरो उद्धार गरिरहनुहुन्छ। वस्तुतः सृष्टि पनि मेरो उद्धार हो। जस्तो कि सृष्टिका समयमा सारा स्थूल तत्त्वहरू सबै आआफ्ना कारणमा लीन भएका हुन्छन्।
मूल प्रकृति मात्र भगवानमा बसेकी हुन्छ उस समयमा। त्यस समय भगवानले महत्त्व, अहंकार सृष्टिक्रमले अगाडि गएर तन्मात्राका साथसाथमा पृथ्वीसम्मको तत्त्वको सृष्टि गर्नुहुन्छ। पृथ्वी अन्तिम कार्य हो भगवानको। गन्ध तन्मात्राबाट पृथ्वी उत्पन्न गरिसकेपछि त्यो एउटा क्रमलाई सम्पन्न गर्नुहुन्छ। भूतादि अहंकार भनिन्छ, जसलाई तामस अहंकार हो। राजस अहंकारका सहायताद्वारा भगवानले पृथ्वी पर्यन्त सृष्टि गरेर छोडिदिनुहुन्छ। त्यसकारणले भूमिदेवीले भन्नुभयो, प्रभु प्रत्येक कल्पमा अवतार लिनुहुन्छ, मेरो उद्धार गर्नुहुन्छ। सृष्टिका प्रारम्भमा जब महाप्रलय भयो, पुनः हजुरले सृष्टिको सङ्कल्प गर्नुभयो, त्यस समयमा पनि मेरो सृष्टि सम्पन्न गरेर हजुरले सृष्टि ब्रह्मालाई जिम्मा दिनुहुन्छ। त्यसो हुनाले हजुर नै कर्ता हुनुहुन्छ, हजुर नै रक्षक हुनुहुन्छ, हजुर नै जगतका संहारक हुनुहुन्छ। त्वं कर्ता सर्वभूतानां त्वं पाता त्वं विनाशकृत। ब्रह्माका अन्तर्यामी भएर जगत बनाउनुहुन्छ, स्वयं आफू पालन गर्नुहुन्छ अनि रुद्रका अन्तर्यामी भएर जगत संहार गर्नुहुन्छ। हे भगवान, हे नारायण, हे गोविन्द, बडे बडे ज्ञानीहरूले पनि हजुरलाई जगतका मूल कारण भनेर चिन्तन गर्नुभएको छ। कारणकै ध्यान गर्नुपर्छ, जो मूल हो, जसबाट यो बनेको छ र जसका अधीनमा यो जगत छ, उसैको ध्यान गर्दा मात्रै पार तरिन्छ। जगतको सम्बन्ध छोड्नका निमित्त, जगत बन्धनलाई छोड्नका निमित्त जगदीश्वरकै शरणमा पर्नुपर्छ, उहाँकै ध्यान गर्नुपर्छ। यो शाश्वत नियम हो शास्त्रको। जसरी माकुराले जाल फिजाउँछ आफ्ना मुखबाट, त्यही जालमा गएर खेल्छ ऊ। जहिलेसम्म उसलाई खेल्ने इच्छा हुन्छ खेलिसक्छ, त्यस पछाडि फेरि त्यो जाललाई आफै खान सुरु गर्छ। आफै खाएर समेटेर ऊ आफ्ना स्थानमा गएर बस्दछ। त्यस्तै प्रकारले ज्ञानीहरूले भन्नुभएको छ हजुरलाई, वेदले पनि यही आज्ञा गर्नुभएको छ, यथोर्णनाभिः सृजते गृह्णते च। जसरी माकुराले सृष्टि पनि गर्दछ अनि त्यसलाई संहार पनि गर्दछ, हजुर पनि त्यस्तै गर्नेवाला हुनुहुन्छ। हजुरको त्यो परत्वलाई सबैले जान्न सकेका छैनन् प्रभु। हजुर परतत्व हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ, जगतका मूल हुनुहुन्छ। शास्त्रले यही आज्ञा गर्नुभएको छ, तर सामान्य व्यक्तिले यसरी हजुरलाई जान्न सकेका हुँदैनन्। त्यही जनाउनका निमित्त हजुरले यो विभव अवतार ग्रहण गर्नुहुन्छ। यहाँ हामीले सम्झनुपर्ने कुरा के छ भने भगवानका पाँच अवस्थाहरू हुन्छन्, जसलाई पाँच अवतार पनि भनिएको छ। पर, व्यूह, विभव, अन्तर्यामी र अर्चा। पर भनेको भगवान प्रकृति मण्डलबाट टाढा हुनुहुन्छ, प्रकृति सम्पर्कमा भगवान हुनुहुन्न। नित्य विभूति जसलाई भनिन्छ श्री वैकुण्ठ, दिव्यधाम, त्यो महाकाश, परमाकाश, तमाम नाम छन् त्यस स्थान विशेषका। त्यस्ता स्थानमा भगवान रहनुहुन्छ। श्री भूमि नीला नायक बनेर गरुड विश्वक्सेन आदि गरेका नित्य पार्षदहरूद्वारा सेवित हुनुहुन्छ, मुक्तात्माहरूद्वारा सेवित हुनुहुन्छ। भगवान परस्वरूपले उहाँ विराजमान हुनुहुन्छ, जसलाई श्री वैकुण्ठनाथ भनेर बताइएको छ। त्यस पछाडि जगतको सृष्टि स्थिति संहारका निमित्त परवासुदेव भगवान नै वासुदेव व्यूहका रूपले प्रकट हुनुहुन्छ। अनि वासुदेव व्यूहबाट सङ्कर्षण, अनि सङ्कर्षणबाट प्रद्युम्न, प्रद्युम्नबाट अनिरुद्ध व्यूह हुनुहुन्छ। त्यसकारणले अनिरुद्ध, प्रद्युम्न र सङ्कर्षण जगतको पालन, सृष्टि र संहारका निमित्त यसरी रहनुहुन्छ। समष्टि सृष्टिमा भगवान स्वयं काम गर्नुहुन्छ, जगत बनाउने, पालन गर्ने, संहार गर्ने। व्यष्टि सृष्टिका समयमा भने भगवान अनिरुद्ध स्वरूपले स्वयं कार्य गर्नुहुन्छ। त्यस्तै प्रकारले प्रद्युम्न स्वरूपले ब्रह्माका अन्तर्यामी भएर जगतको सृष्टि गर्नुहुन्छ अनि सङ्कर्षण स्वरूपद्वारा भगवान शङ्करको अन्तर्यामी भएर संहार गर्नुहुन्छ। भगवानको यो व्यूह स्वरूपलाई पनि सबैले जान्न सकेका छैनन्। आमोद, सम्मोद, प्रमोद आदि गरेका स्थानमा भगवानको निवास हुन्छ। वैकुण्ठनाथलाई कसैले जानेनन्। त्यस पछाडि भगवानको व्यूह स्वरूपलाई पनि जानेनन्। भगवानले विचार गर्नुभयो, अब म सबैले जानिने बनेर जान्छु।
भगवान कहिले मत्स्य, कहिले कुर्म, कहिले वराह, कहिले नृसिंह, कहिले वामन, कहिले राम, कहिले परशुराम, कहिले बलराम, कहिले भगवान श्री कृष्ण बनेर जगतमा अवतार ग्रहण गर्नुहुन्छ, जसलाई विभवावतार भनेर बताइएको छ। भगवान राम बनेर आउनुभयो, त्यसकारणले सबैले भगवानलाई जाने, भगवानसँगको सम्बन्ध बन्यो। त्यसैबाट परब्रह्म परमात्मा परतत्व उहाँसँगको सम्बन्धी बन्यो जीवात्मा र उसको उद्धार भयो। भगवान कृष्ण बनेर आउनुभयो, जीवले जान्यो, कृष्ण चरित्र गान गर्यो, त्यो भगवानकै चरित्र थियो, त्यसबाट उसको गति बन्दछ। वराह चरित्र सुन्नका निमित्त भगवानको वराह अवतार नभएको भए सम्भव थिएन। भगवान विभवावतार लिनुभयो वराहका रूपले, डुबेकी पृथ्वीको उद्धार गर्नुभयो अनि भगवानका यहाँ लीला बने, सबैले जाने हो भगवान स्वयं नारायण हुनुहुन्छ, आदि पुरुष हुनुहुन्छ भनेर। त्यसकारणले भगवान आफ्नो महत्त्व दर्शाउनका निमित्त नै, म परतत्व हुँ भन्न चिनाउनका निमित्त नै भगवान स्वयं मत्स्य, कुर्म, वराह, नृसिंह, राम, कृष्ण, परशुराम आदि गरेका विभवावतार लिएर यहाँ आइबक्सन्छ जगतमा। यो कुरा हामीले सम्झनु पर्दछ। आज भूमिदेवीले स्तुति गर्दा यही नै भन्नुभयो, प्रभु भवतो यत्परम तत्त्वं तन्न जानाति कश्चन अवतारेषु यद्रूपं तदर्चन्ति दिवौकशः। कसैले अर्चना गर्दछन्, कसैले वन्दना गर्दछन्, पुष्प अर्पण गर्दछन्, हजुरको यही अवतारलाई देखेर नै हो। भगवान हजुरको यो अवतारलाई देखेर नै शास्त्रले बताए अनुसारका श्री मूर्तिहरू तयार गरेर मन्दिरहरूमा, देवालयहरूमा हजुरको सेवा आराधना चलेको छ। भगवान नआउनुहुन्थ्यो भने भगवानको चरित्रको गान हुँदैन थियो, भगवानका मन्दिर बन्दैनथे, भगवानको अर्चना वन्दना इत्यादि सबै हुँदैन थियो। त्यसकारणले भगवान विभव बनेर आउनुभयो। यसैले नै भगवानको व्यूह स्वरूपको महत्त्व बढ्यो, परस्वरूपको महत्त्व बढ्यो। भगवान अन्तर्यामी हुनुहुन्छ भनेर पनि भगवानको विभवावतारसँगको सम्बन्धले नै व्यक्तिले जाने अनि त्यही अनुसार भगवानको अर्चा स्वरूप पनि मन्दिरमा प्रतिष्ठित भएर रहनुभयो। त्यसकारणले यी सबै कुरालाई हेर्दा भगवानले ठूलो कृपा गर्नुभएको छ विभव अवतार ग्रहण गरेर धर्म रक्षाका निमित्त, सन्त रक्षाका निमित्त, दुष्ट विनाशका निमित्त भगवान आइबक्सन्छ, आएर आफ्नो महत्त्वलाई चरित्रद्वारा, उपदेशद्वारा बताइबक्सन्छ। त्यसै सम्बन्धबाट सबै प्रकारका अवस्थामा भगवानको आराधना जगतमा चलेको छ। त्यसो हुनाले हजुर मूल हुनुहुन्छ प्रभु। त्वाम आराध्य परम ब्रह्म याता मुक्तिम मुमुक्षवः वासुदेव मनाराध्य को मोक्षं समवाप्स्यति। साक्षात् भूमिदेवीले भन्नुभयो, प्रभु वासुदेवम अनाराध्य, हजुरको आराधना नगरिकन को मोक्षम समवाप्स्यति, अरू देवताका भर परेर कसले मोक्ष प्राप्त गरेका छन् र आजसम्म मोक्ष दिने भनेका केवल हजुर मात्रै हुनुहुन्छ। बडे बडे ज्ञानीहरू, भक्तहरू हजुरको आराधना गरेर त्यो परम पदलाई प्राप्त गरे, आजसम्म उनीहरूले फर्केर आउनु परेको छैन। सदैव एक नाश एक रस, त्यस प्रकारको दिव्यानुभूति, दिव्यानन्दको अनुभूति गरेर श्री वैकुण्ठमा रहनुभएको छ उहाँहरू। यत्किञ्चित मनसा ग्राह्यम यद्ग्राह्यम चक्षुरादिभिः बुद्ध्या च यत्परिच्छेद्यम तद्रूपम अखिलम तव। केवल हजुरको त्यो परत्व स्वरूप मात्र होइन, विभव स्वरूप मात्र होइन प्रभु, यो जो दृश्य जगत छ नि, यो सारा जगत पनि हजुरकै स्वरूप हो। यत्किञ्चित मनसा ग्राह्यम, मनद्वारा जे जे ग्रहण गरिन्छ त्यो पनि हजुरको स्थूल स्वरूप हो। यद्ग्राह्यम चक्षुरादिभिः, चक्षु आदि गरेका इन्द्रियहरूले जुन जुन विषयलाई ग्रहण गर्दछन्, जे जेलाई देख्दछन्, स्वीकार्दछन्, त्यो पनि हजुरकै स्वरूप हो। बुद्धिद्वारा जुन तत्त्वलाई जानिन्छ त्यो पनि हजुर नै हुनुहुन्छ। तद्रूपम अखिलम तव, यो सारा जगत हजुरकै रूप हो हे भगवान। हजुर वासुदेव हुनुहुन्छ, मोक्षका अधिपति हुनुहुन्छ। हजुरका चरणको शरणागति गरेर नै जीवात्माले यो भवसागर पार तरेको छ। प्रभु हजुरलाई छोडेर अरू देवताका पछाडि लागेर म मोक्ष प्राप्त गर्दछु भन्नु त त्यस्तो हो, कोही व्यक्ति अत्यन्तै तिर्खाएको छ, गङ्गाजीका तटमा पनि पुगेको छ, तर म गङ्गाको पानी पिउँदिनँ भनेर त्यो बगरमा अब कुवा खन्न प्रारम्भ गर्छ भने जति मूर्ख ठहर्छ त्यो। प्रत्यक्ष अगाडि मिलेको गङ्गाजल छोडेर कुवा खन्न प्रारम्भ गर्छ। तिर्खाले हुरुक्क भइसकेको छ, अब कहिले त्यो कुवा पुरा हुनु अनि जल कसरी आउनु, अनि फेरि आएको जल गङ्गाजल समान कसरी हुनु? जसरी त्यो अत्यन्तै अबुद्धिमानी ठहर छ व्यक्ति त्यसो गर्ने, त्यस्तै प्रकारले भगवान नारायणलाई छोडेर अरू देवताका पूजाद्वारा अरू देवताको भर परेर म मोक्ष प्राप्त गर्दछु भन्ने त्यो त्यस्तै मूर्ख हो। वासुदेवं परित्यज्य योन्यदेवमुपासते त्रिषितो जाह्नवी तीरे कूपम खनति दुर्मतिः। गङ्गाका तटमा पुगेर कुवा खन्ने त्यो बुद्धि सकिएको व्यक्ति जस्तै हो, भगवानलाई छोडेर अरू देवताका भर परेर पार तर्छु भन्ने। श्रीमद् भागवतमा पनि यो प्रसङ्ग आउँछ। सारा देवताहरू आक्रान्त भएर भगवानका साथमा पुग्छन्। त्यसबेला भगवानको परत्वको वर्णन गर्दै भन्छन्, प्रभु जसरी कोही व्यक्ति कुकुरको पुच्छर समातेर म यो सागर तर्छु भनेर लाग्यो भने त्यहीँ डुबेर समाप्त हुन्छ, त्यस्तै प्रकारले हजुरका चरणदेखि अतिरिक्त हामी जस्ता देवताको चरण समातेर कोही संसार तर्छु भन्ने पनि संसार सागरमा डुबेर समाप्त हुन्छ। स्वलाङ्गुलेना तितितर्ति सिन्धुम, स्वा भनेको कुत्ता हो संस्कृतमा, त्यसको लाङ्गुल भनेको पुच्छर, त्यो पुच्छर समातेर जसरी सागर तर्न सकिन्न त्यस्तै प्रकारले अरू देवताका चरणको आश्रय लिएर यो संसार सागर तर्न सकिन्न। यसरी देवताहरू आफ्नै मुखद्वारा यो कुरा बताउनुहुन्छ भगवानका सन्निधिमा। त्यही कुरा आज श्री भूमि देवी बताइरहनु भएको छ। त्वन्मयाहं त्वदाधारा त्वत्सृष्टा त्वत्समाश्रया माधवीमिति लोकोयम अभिधत्ते ततो हि माम। मलाई माधवी भनेर सारा लोकले बताउँछन् नि, किन? हजुर माधव हुनुहुन्छ। मा भनेकी लक्ष्मीजी, उहाँका धव भनेका पति, लक्ष्मीपति, श्रियपति भन्नु नै माधव शब्दको अर्थ हुन्छ। हो त्यस्ता माधवकी पत्नी, माधवकी प्यारी भएको हुनाले माधवी भूमिदेवीको नाम हो। विष्णुपत्नीम महिम देवीम माधवीम माधव प्रियाम, वेदले पनि यही नै आज्ञा गर्नुभएको छ। त्यसकारणले हजुर की भएकी हुनाले मलाई सबैले माधवी भनेर बताउनुहुन्छ। त्वदाधारा, मेरो आधार पनि त हजुर नै हुनुहुन्छ नि। त्वत सृष्टा, हजुरले नै सृष्टि गर्नुभएको हो। त्वत समाश्रया, म हजुरमै त समाश्रित भएर रहेकी छु नि। त्यसकारणले माधवी नाम पनि मेरो अत्यन्तै उपयुक्त नाम हो प्रभु। हजुरको जय होस्। हजुर अखिल ज्ञानमय हुनुहुन्छ, हजुर अत्यन्तै स्थूल पनि हुनुहुन्छ, सूक्ष्म पनि हुनुहुन्छ, सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ। हे अनन्त हजुरको जय होस्। हे अव्यक्त हजुरको जय होस्। हे व्यक्त प्रभु हजुरको पनि जय होस्। अत्यन्तै सुन्दर मङ्गलानुशासन गरिरहनु भएको छ। परा परात्मन विश्वात्मन जय यज्ञपते नघ त्वं यज्ञस्त्वं वषट्कारस्त्वमोङ्कारस्त्वमग्नयः। बडे बडे देवताहरूका पनि अन्तर्यामी हुनुभएका हे भगवान, विश्वका आत्मा हुनुभएका प्रभु हजुरको मङ्गल होस्। हे यज्ञपति हजुरको मङ्गल होस्। हे निष्पाप पापरहित हे भगवान हजुरको मङ्गल होस्। हजुर यज्ञ हुनुहुन्छ, हजुर वषट्कार हुनुहुन्छ, स्वाहा पनि हजुर नै हुनुहुन्छ, ओमकार पनि हजुर नै हुनुहुन्छ, यज्ञका लागि आवश्यक अग्नि पनि हजुर नै हुनुहुन्छ, हजुर नै वेद हुनुहुन्छ, हजुर नै वेदका अङ्गहरू हुनुहुन्छ, यज्ञ पुरुष पनि हजुर नै हुनुहुन्छ। वेदले पनि यही कुरा बताउनुहुन्छ, यज्ञो वै विष्णु हो। जुनसुकै देवतालाई उद्देश्य गरिएर गरिएको यज्ञ होस्, तर त्यो भगवान विष्णुकै स्वरूप हो। यज्ञो वै विष्णु हो। भगवानले यही बताउनु भएको छ गीतामा पनि, अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। सम्पूर्ण यज्ञको भोक्ता र स्वामी भनेको केवल म मात्र हुँ। यही कुरा बताइरहनु भएको छ। सूर्य आदि गरेका ग्रहहरू भए, ताराहरू भए, नक्षत्रहरू भए, यी सबै मिलेको यो जो जगत छ यो पनि हजुरको एउटा स्थूल रूप हो। मूर्त र अमूर्त नाम गरेका दुई प्रकारका अवस्था छन् हजुरका। जो मूर्त अवस्था छ त्यो दृश्य छ, हजुर साक्षात् श्रीमूर्तिका रूपले प्रकट हुनुहुन्छ अवतार लिएर, अथवा यो जगत नै हजुरको एउटा मूर्त रूप हो। जति बेला महाप्रलय हुन्छ त्यस समयमा हजुर अमूर्त रूपमा रहनुहुन्छ, हजुरलाई कसैले देख्न सक्दैनन्। हे पुरुषोत्तम, मैले जति बताएँ अथवा जे जे बताउन सकेकी छैन त्यो सबै पनि हजुर नै हुनुहुन्छ। तात्पर्य यो हो कि वाणीको विषय अथवा वाणीले बताएर भगवान सकिनुहुन्न, अनि मनले सम्झेर पनि भगवान यति नै हुनुहुन्छ भनेर सम्झिन सकिन्न। नालम मातुम यत्तया निरवधिम नित्यानुकूलम स्वतः। भगवानको कोही अवधि भन्ने छँदै छैन। भगवानका एक एक कल्याण गुणहरू निरवधिक छन्, असङ्ख्य छन्। अनि भगवानको स्वरूप, भगवानको रूप कसरी त्यो अवधिभित्र बाँध्न सकिन्थ्यो र? त्यसकारणले जे जे मैले भने, जे जे भन्न बाँकी छन् त्यो सबै पनि हजुर नै हुनुहुन्छ। तत्सर्वं त्वं नमस्तुभ्यं भूयो भूयो नमो नमः। यो सबै रूप हजुरकै हो। यस्ता जगदाधार, जगदीश, जगदाकार हे प्रभो, हजुरलाई बार बार वन्दना छ। अत्यन्तै सुन्दर स्तुति गर्नुभयो श्री भूमि देवीले। पृथ्वीको प्रार्थना सुन्नुभयो, भगवान प्रसन्न हुनुभएको छ। अत्यन्तै ठुलो गर्जना गर्नुभयो, जस्तो कि कोही सज्जन गुरुको दर्शन गर्नका निमित्त जान्छन्, गएर आफ्नो नाम गोत्र उच्चारण गर्दै साष्टाङ्ग प्रणति गर्छन्। गुरुले सुन्नुभयो, सुनिसकेपछि केही न केही प्रतिक्रिया दिनुभयो भने उनलाई उठ्न सहज हुन्छ। गुरुले थाहै पाउनु भएन भने साष्टाङ्ग गर्ने व्यक्तिलाई अत्यन्तै भित्रै त्यति चित्त बुझिराखेको हुँदैन। आज श्री भूमि देवीले भगवानलाई प्रणामपूर्वक स्तुति गर्नुभएको छ। तिमीले गरेको स्तुति मैले सुने, म प्रसन्न छु भन्नका निमित्त भगवानको पनि कोही प्रतिक्रिया आवश्यक रहन्छ। श्री पराशर महर्षि भन्नुहुन्छ, भगवानले प्रतिक्रिया यसरी देखाउनु भयो। एवं संस्तूयमानस्तु पृथिव्या धरणीधरः सामस्वर ध्वनि श्रीमान जगर्ज परिघरघरम। भगवानले सामस्वर गर्नुभयो। अत्यन्तै उच्च स्वरले भगवानले सामस्वरको ध्वनिद्वारा पृथ्वीलाई भन्नुभयो, पृथ्वी तिमीले गरेको स्तुति म श्रवण गरिरहेको छु, म प्रसन्न छु। भगवानको वराह अवतार हो, घर घर आवाज त छँदै थियो भगवानको, त्यसद्वारा प्रतिक्रिया दिनुभयो। भगवान अब पृथ्वीका नजिकै जानुहुन्छ, आफ्नो त्यो अगाडिको दंष्ट्राग्र भागले पृथ्वीलाई जुरुक्क उठाउनुभयो। उठाएर लिएर आउँदै हुन्छ, भगवानका नेत्रहरू एकदम खुलेका छन्। आउँदा आउँदै भगवानको त्यो श्रीविग्रह यति ठुलो देखिएको छ, हो कमल दल जस्तो श्यामलो वर्णको, त्यो श्यामलो वर्णबाट पनि दिव्य प्रकाश आइरहेको छ। हेर्दाखेरि नीलाचल समान विशाल शरीर छ भगवानको। भगवान सरासर रसातलबाट त्यो पृथ्वीलाई लिएर आउनुभयो। आउँदै हुनुहुन्छ। आउँदाखेरि भगवानले आफ्ना मुखबाट, नाकबाट श्वास छोड्दै छोड्दै जानुभएको छ। विशाल स्वरूप भएको हुनाले त्यो श्वासले त्यो पानी यसरी हल्लिएको छ, चलेको छ। त्यसको मानव फोहोरा चले जस्तो भयो। पानीको फोहोरा चलाउँदा धेरै माथि माथिका सम्मका व्यक्तिलाई भेट्दछ जसरी, त्यसै गरी जनलोकमा रहेका सनकादि ऋषिहरू पनि त्यो रसातलको जलले भगवानको त्यो श्वासद्वारा फोहोरा जस्तो बनेको जलका धाराले समग्र भिजेका छन् सबै। भगवान त्यो खुरद्वारा जललाई तल तल सार्दै हुनुहुन्छ, जति हिँड्नुहुन्छ त्यति त्यहाँ बसेका जति पनि जलचरहरू हुन्छन् तिनीहरू पनि यताउता त्रस्त भइरहेका छन्, हल्लिरहेका छन्। भगवानको श्वास बढ्दै गएको छ, जलको फोहोरा चल्दै गएको छ। सब ऋषिहरू तत्तत लोकका विचलित विचलित भइरहेका छन्। जो जो स्तुतिका निमित्त निस्किरहेका छन् ती सबैको शरीर भिज्छ पहिले, अनि त्यस पछाडि स्तुति प्रारम्भ गर्नुहुन्छ। विधुन्वतो वेदमयं शरीरं रोमान्तरस्था मुनयस्तुवन्ति। भगवानको स्तुति गर्न आएका ऋषिहरू भगवानका रौँ रौँमा बसेर अत्यन्तै सुन्दर स्तुति गर्दै हुनुहुन्छ। जलले भिज्नु भएको छ, त्यसमा जनलोक निवासी सनकादिहरू हुनुहुन्छ, साथमा अरू तमाम ऋषिहरू हुनुहुन्छ। शिर झुकाउनु भएको छ, नमो नमः भनेर माता पृथ्वीसहित भगवान श्री वराहको प्रणाम गरेर अत्यन्तै सुन्दर स्तुति गर्नुभएको छ। तत्त्वपरक स्तुति, जुन स्तुतिमा भगवानको यो अवतारको महत्तालाई बताउँदै बताउँदै भगवान जगतका मूल कारण हुनुहुन्छ भन्ने कुरा पनि सिद्ध गर्नुभएको छ। जयेश्वराणां परमेश केशव प्रभो गदा शङ्खधरासि चक्रधृक् प्रसूतिनाश स्थिति हेतुरीश्वरस्त्वमेव नान्यत् परमं च यत् पदम्।
ऋषिहरूले भन्नुभयो, प्रभु हजुरको मङ्गल होस्, मङ्गल होस्, जय होस्। ईश्वराणाम परमेश, हजुर कस्तो हुनुहुन्छ? ब्रह्मा शङ्कर आदि गरेका ईश्वर बताइने देवताहरूका पनि ईश हुनुहुन्छ, उनीहरूका पनि देवता हुनुहुन्छ। हजुर सबैलाई शासन गर्ने हुनुहुन्छ, मालिक हुनुहुन्छ, समर्थ हुनुहुन्छ। गदा, शङ्ख, त्यसैगरी खड्ग, चक्र चार हातमा धारण गरिबक्सेको छ। जगतको सृष्टि स्थिति संहारका एकमात्र कारण हजुर हुनुहुन्छ। हजुर नै परम देवता हुनुहुन्छ। हजुरदेखि अतिरिक्त कोही ठुला देवता छैनन्। नान्यत परमं च यत् पदम, हजुर परम प्राप्य पनि हजुर नै हुनुहुन्छ। पद्यते गम्यते प्राप्यते इति पदम, परम प्राप्य स्वरूप पनि हजुर नै हुनुहुन्छ। हजुरलाई प्राप्त गरिसकेपछि जगतमा पाउने चिजहरू केही बाँकी छैन। त्यस्ता पूर्ण ब्रह्म हजुर अहिले वराह बनेर आइबक्सेको छ नि प्रभु। यो वेदमय अवतार, यज्ञमय अवतार, जगन्मय अवतार, देवमय अवतार, कति बताउँ प्रभु। पादेषु वेदाः, हजुरका श्री चरणमा सम्पूर्ण वेदहरू बसेका छन्। हजुर कस्तो हुनुहुन्छ? यूप रूपी दंष्ट्रलाई धारण गर्नेवाला हुनुहुन्छ। जस्तो वराहको मुख यति लामो हुन्छ नि, यो लामो भाग नेपालीमा भन्ने हो भने थुतुनो भनिन्छ हो, त्यो चाहिँ यूप साक्षात यज्ञका लागि चाहिने जो स्तम्भ हो त्यो नै हजुरको त्यो भाग छ। त्यस्तै प्रकारले दाँतहरूमा सारा यज्ञहरू बसेका छन्। हजुरका श्रीमुखमा सारा वेदीहरू बसेका छन्। साक्षात अग्नि नै हजुरको जिब्रो हुनुहुन्छ। त्यस्तै प्रकारले सारा दर्भ कुश नै हजुरका रोमावली छन्। हजुर यज्ञ पुरुष हुनुहुन्छ, यज्ञका भोक्ता हुनुहुन्छ। रात्रि अनि दिन हजुरका दुई नेत्र छन्। सबैका आश्रय हजुर हुनुहुन्छ। अनि सारा सूक्तहरू छन् वेदका, ती सूक्तहरू चाहिँ हजुरका श्री विग्रहमा भएका ती जगर, यो गलामा हुने रोमावलीहरू यसरी देखा परेका छन्। अनि त्यस्तै प्रकारले सारा हवि द्रव्यहरू छन्, ती सबै हजुरका घ्राण हुन्। त्यस्तै प्रकारले सुरो हजुरको मुख हो। अनि यजमान बस्ने जो घर हुन्छ त्यो चाहिँ हजुरको श्री विग्रह हो। पूर्त र इष्ट नाम गरेका दुई हजुरका कान छन्। हजुर नै पहिले त्रिविक्रम बन्नुभयो, वामन बन्नुभयो। अनि वामनबाट त्रिविक्रम हुँदा हजुरले यो जगतलाई नाप्नुभयो। अनि माथि ब्रह्माण्डभित्रका अरू अरू लोकलाई पनि हजुरले नाप्नुभयो। हजुर जगतका नाथ हुनुहुन्छ। प्रसीद नाथोसि परावरस्य, जगतभित्र बडे बडे ब्रह्मा आदि गरेका देवताहरू पनि छन् अनि सामान्य कीट पतङ्गहरू पनि छन्। ती सबैका नाथ भनेका रक्षक हजुर हुनुहुन्छ। सबैका सत्ता हजुर नै हुनुहुन्छ। सारा भूमण्डलमा हजुर नै व्याप्त हुनुहुन्छ। जसरी एउटा हात्तीले त्यो कमल वनलाई तोड्ने क्रममा हिलामा झरेको कमल पुष्पको पत्र हात्तीका सुँडमा टाँसिँदाखेरि थाहै नपाइकन हात्ती सरासर हिँड्छन्। त्यसै गरिकन हे प्रभु, हजुरले पनि यति विशाल पृथ्वीलाई आफ्ना दंष्ट्राग्रमा धारण गर्नुभएको छ। त्यो हात्तीलाई त्यो कमल पुष्पको पत्र के भार होला र? आज यी विशाल पृथ्वी पनि हजुरलाई त्यस्तै हल्का भएकी छन्। हजुरलाई कति भार भएको छैन प्रभु। सरोजिनी पत्रमिवोढपङ्कम। यसै गरी अन्तरिक्षबाट पृथ्वीका बीचसम्म हजुरको यो विशाल श्री विग्रह छ। हजुर त्यस्तै अतुल प्रभाववाला पनि हुनुहुन्छ। यो व्यापकताले यो देखाइरहेको छ प्रभु, हजुर महानभन्दा महान वस्तुमा श्रेष्ठ हुनुहुन्छ। अनि हजुरको यो व्यापकताले अर्को पनि देखाइरहेको छ कि हजुर सूक्ष्मभन्दा सूक्ष्म पदार्थभित्र पनि प्रवेश गर्ने हुनुहुन्छ। विश्वको कल्याण गर्नुहोस्, मङ्गल गर्नुहोस् प्रभु। हजुर परमार्थ स्वरूप हुनुहुन्छ, जगतका पति हुनुहुन्छ।
हजुरले आफ्नै महिमाद्वारा, आफ्नै शक्तिद्वारा यो जगतलाई व्याप्त गर्नुभएको हो। हजुरका दुई स्वरूप व्यक्त र अव्यक्त, कारण अवस्थामा हजुर अव्यक्त रहनुहुन्छ, यो कार्य अवस्थामा हजुर जगतका रूपले व्यक्त बन्नुहुन्छ। वस्तुतः यो जगतको मूल कारण भनेको हजुर नै हुनुभएको हुनाले जगत नै हजुरमय छ। तर अज्ञानीहरूले त्यो आत्मतत्त्वलाई, त्यो परमात्म तत्त्वलाई देख्दैनन् र यो देवता हो, यो मनुष्य हो, यो गन्धर्व हो, यो पर्वत हो, यो जल हो, यो पृथ्वी हो भनेर इत्यादि भेद बुद्धि गर्दछन्। वस्तुतः सारा जगत नै हजुरको श्री विग्रह भएको हुनाले केवल बन्ने पनि हजुर हुनुहुन्छ, बनाउनेवाला पनि हजुर हुनुहुन्छ। ज्ञानीहरूले यसरी नै जान्दछन्। ज्ञानात्मकं प्रपश्यन्ति त्वद्रूपं परमेश्वर। हे परमेश्वर, ज्ञानीहरूले हजुरलाई यो जगतका रूपमा, त्यो पनि ज्ञानात्मक रूपमा दर्शन गर्दछन्। हजुर प्रसन्न हुनुहोस्। हजुरले पृथ्वीको उद्धार गर्नुभयो प्रभु, यसबाट सारा लोकको कल्याण हुन्छ। किनभने पृथ्वीमा अन्न हुन्छ, औषधि हुन्छन्, पृथ्वीमा सारा प्राणीहरू टिक्न सक्दछन्, सबैको आधार बन्दछन् यिनी। त्यसो भएको हुनाले यहाँ अब हजुरले पृथ्वीको मात्र उद्धार गरिरहनु भएको छैन, पृथ्वीका सम्बन्धले सारा जगतको नै उद्धार गर्नुभएको छ। सबैको मङ्गल होस्, त्यस प्रकारको कार्य हजुरले अवश्य गर्नुहुनेछ। सन्नो देही अब्जलोचन, त्यसो हुनाले मङ्गल गरिबक्स्योस्, मङ्गल गरिबक्स्योस् भनेर भवतु एषा नमस्तेस्तु सन्नो देही अब्जलोचन सर्ग प्रवृत्तिर्भवतो जगताम उपकारिणी। हजुरको यो जगतको सृष्टि प्रक्रियाका लागि जति पनि उपकार गर्ने हो अब यी पृथ्वी माताले गर्नुहुनेछ। त्यसकारणले हजुर मङ्गल गर्नुहोस् सबैको भनेर भगवानको दिव्य स्तवन गर्नुहोस्। सनकादि महर्षिहरूले, भगवानका रोमावलीमा रहनुभएका सारा ऋषिहरूले जो भगवानका श्वासबाट उडेको त्यो जलको फोहोराले सरक्कै भिज्नुभएका त्यस्ता ऋषिहरूले स्तुति गर्नुभयो। पराशर महर्षि भन्नुहुन्छ, हे मैत्रेय सुन्नुहोस्, भगवान यति प्रसन्न हुनुभयो ऋषिहरूको स्तुतिलाई श्रवण गरेर, उहाँहरूको मनोभावलाई जानेर भगवानले त्यो जलका माथि ल्याएर पृथ्वीलाई राखिदिनुभयो। उज्जहार क्षितिं क्षिप्रम न्यस्तभांश्च महाम्बसी। जसरी ठुलो चौडा भएको नौका समुद्रका माथि राखिदिँदा त्यो नाउ डुब्दैन जसरी, त्यसै गरी पृथ्वी पनि यसै गरी कमलपत्राकारमा छिन्। त्यसकारणले पृथ्वीलाई सरक्क जलमाथि राख्दा पृथ्वी पनि डुबेकी छैनन्। विततत्वात्तु देहस्य न मही याति सम्प्लवम। त्यो विस्तृत बनेकी हुनाले पृथ्वी समुद्रभित्र डुबिनन्। अब त त्यहाँ अनेक प्रकारका औषधिहरूको सृष्टि प्रारम्भ भएको छ। पहिले जस्तो थियो त्यस्तै पृथ्वी जब यो प्रलयका समयमा डुबेकी थिइन्, त्योभन्दा पूर्व अवस्था जस्तो थियो, जे जे चिज थिए अब तिनीहरू पृथ्वीबाट बिस्तारै बिस्तारै प्रकट हुँदै गइरहेका छन्। यसका लागि भगवानले ब्रह्मालाई आज्ञा दिनुभएको छ। ब्रह्माजी त्यहाँ सृष्टि गर्नका लागि प्रारम्भ गर्दै हुनुहुन्छ। त्यो भू विभाग गर्नुभयो, 7 द्वीपहरूको, समुद्रको विभाग, त्यस्तै प्रकारले पर्वतहरूको विभाग, स्वयं रजोगुणलाई स्वीकार गरेर ब्रह्माले यसरी कार्य गरिरहनु भएको छ। ब्रह्मा भगवानद्वारा अभिप्रेरित भएर कार्य गरिरहनु भएको छ। ब्रह्माद्वारा अगाडिका सृष्टिहरू धेरै नै चलेर गइरहेका छन्। यहाँ सम्झनु पर्ने कुरा के छ भने जुन प्रकारको देवता, मनुष्य, गन्धर्व, तिर्यक, स्थावर अथवा चार प्रकारका देह भन्दाखेरि देव, मनुष्य, तिर्यक र स्थावर भनेर बताइन्छ। देव भनेका देवताहरू भए, जो देवताका अनेक अनेक विभागहरू छन् त्यसभित्र। मनुष्यमा पनि विभाग, त्यसै गरी तिर्यक भनेको तेर्सो आहार सञ्चार गर्ने सारा प्राणीहरू भए, चराचुरुङ्गीहरू भए, जलचर भए, कीट पतङ्गहरू, यी सबै तिर्यकभित्र पर्दछन्। यसै गरी स्थावर भनेका लहरा, बुट्टा, वृक्ष, झार इत्यादि। यी सबै प्रकारको शरीर अलग अलग प्रकारले जीवले किन प्राप्त गर्यो, सबैको समान शरीर किन भएन, त्यसको हेतु यहाँ बताउँदै हुनुहुन्छ पराशर महर्षि। सुन्नुहोस्, निमित्तमात्रमेवासौ सृज्यानां सर्गकर्मणि प्रधान कारणी भूता यतो वै सृज्य शक्तयः। जुन जुन पदार्थको सृष्टि गर्नुपर्ने हो र जुन जीवलाई जस्तो प्रकारको शरीर दिनुपर्ने हो, त्यो शरीर दिनका लागि हेतु त्यो जीवले कमाएको पूर्वजन्मको कर्मशक्ति हुन्छ।
पहिले पहिले कस्तो कमाएको छ महाप्रलयभन्दा पहिले हो, त्यही शक्तिलाई हेरेर तदनुकूलको शरीर भगवानका आज्ञाले ब्रह्माले प्रदान गर्नुहुन्छ। ब्रह्माले प्रदान गर्नु पनि भगवानले नै प्रदान गर्नु हो, किनभने भगवान स्वयं मालिक हुनुहुन्छ, स्वामी हुनुहुन्छ। त्यसकारणले अब एउटा समस्या हुन सक्छ कि भगवान किन यस्तो अन्याय गर्नुहुन्छ, सबैलाई देवता किन बनाइदिनुहुन्न, कसैलाई बानरको शरीर, कसैलाई किराको शरीर, कसैलाई वृक्षको शरीर, कसैलाई मनुष्यको शरीर, मनुष्यमा पनि कोही ज्ञानी मनुष्यहरूको शरीर, यस प्रकारको भेद किन गर्नु त? महाप्रलयमा सबै जीवात्माहरू गएका छन्, उनीहरूको शरीर छैन, इन्द्रिय छैन, मानव एक जड जस्ता भएर बसेका छन्। अब भगवानले प्रारम्भ गर्दा त ती सबैलाई उत्तमै उत्तम शरीर प्रदान गर्नुपर्ने नि। पराशर महर्षि भन्नुहुन्छ, नै त्यस्तो हुँदैन। यिनीहरूले जे जे कर्म गरेका थिए प्रलयभन्दा अगाडि, जति कर्म शक्तिहरू सङ्ग्रह गरेका थिए, त्यसकै आधारमा उसलाई कुन प्रकारको शरीर दिनुपर्छ त्यो भगवानले व्यवस्था मात्र गरिदिनु हुने हो। ब्रह्मसूत्रमा एक प्रकारको पूर्वपक्ष छ यहाँ, भगवानले त अन्याय गर्नुभयो नि, भगवानले जगत सृष्टि गर्ने समयमा दयालुता छोडिदिनु भयो नि, किनभने कसैलाई ब्रह्मा बनाउनु भयो, कसैलाई शङ्कर बनाउनु भयो, इन्द्र वरुण कुबेर आदि गरेका मनुष्यको देह दिनुभयो, कसैलाई त कीट पतङ्ग अत्यन्तै निहीन वृक्षको शरीर पनि प्रदान गर्नुभयो भगवानले। त्यस कारणले भगवानले विषम गर्नुभयो, सबैमा समभाव गर्नु भएन, अनि भगवानले दया देखाउनु भएन। यो पूर्वपक्षको समाधान गर्नुभएको छ बादरायणले। वैषम्य नैर्घृण्ये न सापेक्षत्वात्, भगवानमा कुनै प्रकारको विषमता पनि छैन, त्यसैगरी निर्दयालुता पनि छैन। घृणा शब्दको अर्थ हो दया, तर हाम्रा भाषामा घृणा शब्द निन्दामा परिणत भएको छ र संस्कृतमा घृणाको अर्थ हुन्छ दया। निर्घृणा भन्नु निर्दयाको पर्याय हो। त्यसकारणले वैषम्य नैर्घृण्ये, भगवानमा विषमता पनि छैन, त्यसैगरी निर्दयालुता पनि छैन। न किन भन्दा सापेक्षत्वात्, त्यहाँ त्यो विषमता आउनका निमित्त कर्म सापेक्ष हुन्छ। ब्रह्मा हुनका लागि योग्य कर्म गरेको छ कसैले भने उसले ब्रह्मपद प्राप्त गर्दछ, त्यो शरीर प्राप्त गर्दछ। कोही कीट बन्नलाई योग्य छ भने उसले त्यही कीट शरीर प्राप्त गर्दछ। मनुष्य बन्नका लागि योग्य कर्म गरेको छ, मनुष्य शरीर प्राप्त गर्दछ। भगवानले केवल व्यवस्था मात्र गर्नुहुन्छ, कसैप्रति अन्याय भगवानले गर्नुभएको छैन। भगवानले दया नदेखाउनु भएको पनि होइन, दया भएर नै भगवानले यिनीहरूलाई शरीर दिनुभएको हो, इन्द्रिय दिनुभएको हो, मन दिनुभएको, विवेक दिनुभएको, भोग गर्नका निमित्त जगतमा अनेक प्रकारका अन्न औषधिहरूको सृष्टि गरिदिनु भएको हो। जड समान भएका ती चेतनहरूलाई देखेर भगवान अत्यन्तै दयार्द्र हृदय परिपूर्ण भएर नै सृष्टि प्रारम्भ गर्नुहुन्छ। तर विषमता जो आयो त्यो उनीहरूका कर्मानुसार हो, भगवानले विषम बनाउनु भएको होइन। प्रधान कारणीभूता यतो वै सृज्य शक्तयः, सृज्य पदार्थमा भएको जो शक्ति हो, मनुष्यको सृष्टि, जीवको सृष्टि, त्यो जीवले जस्तो कमाएको शक्ति छ, कर्मशक्ति, त्यसकै आधारमा भगवानले शरीर प्रदान गर्नुहुने हो। निमित्तमात्र मुक्त्वैवं नान्यत् किञ्चित् अपेक्षते नीयते तपताम श्रेष्ठ स्वशक्त्या वस्तु वस्तुताम, वस्तुले वस्तुतालाई प्राप्त गर्दछ। कोही एक चिजका रूपले देखा पर्दछ भने त्यहाँ भगवान निमित्त मात्र हुनुहुन्छ। भगवान केवल त्यो गराइदिने, कर्मानुसारको संयोजन गरिदिनेवाला मात्र हुनुहुन्छ, अरू कुनै चिज चाहिएको छैन। किनभने उनीहरूले पूर्वकल्पमा जस्तो कर्म गरेका थिए त्यही कर्मानुसारको शरीर मिल्ने हो। त्यो मिल्नका लागि संयोजनको भूमिका मात्र भगवानले त्यहाँ निर्वाह गरिबक्सन्छ। त्यसकारणले हे तपस्वीहरूमा श्रेष्ठ हुनुभएका मैत्रेय ऋषि, भगवान आफ्ना शक्तिद्वारा यी जीवलाई शरीर प्रदान गर्नुहुन्छ उनका कर्म अनुसार, अनि तिनीहरू एक वस्तुतालाई प्राप्त गर्दछन्। भगवानले यसरी कर्म गरिरहँदा भगवानमा कुनै प्रकारको कर्मको लेप लाग्दैन। जस्तो कि हामी त कर्म गर्दछौँ, त्यो कर्म गरिसकेपछि त्यो कर्मले हामीलाई बाँध्छ, किनभने म कर्ता हुँ भन्ने लाग्छ हामीलाई। अनि त्यो कर्म गरिसकेपछि त्यसको फलको आशा पनि गर्छौँ हामीले, फलाशा।
भगवानमा यी दुवै चिज छैनन्। न भगवानलाई कर्तृत्वाभिमान छ, न त भगवानलाई आफूले गरेका कर्मको फलाशा छ। फल भोग्ने कसले? कर्म गर्ने जीवले नै फल भोग्ने हो। अनि भगवान आफूलाई कर्ता किन मान्नुहुन्न भन्दा त्यहाँ कर्ता रूपले अथवा कारण रूपले जीवमा भएको कर्मशक्ति नै छ। त्यसकारणले उही कर्ता हो, उही भोक्ता हो। भगवानलाई त कुनै प्रकारको कर्मको लेप लाग्दैन। भगवानले गीतामा यही नै आज्ञा गरिबक्सेको छ, न मां कर्माणि लिम्पन्ति न मे कर्मफले स्पृहा इति मां योभिजानाति कर्मभिर्न स बध्यते। न त मलाई कर्मको लेप लाग्दछ, न त मलाई कर्मफलकै आशा छ, त्यो प्रकारको आसक्ति छैन। जसले कर्म गर्छ उसैले फल प्राप्त गर्दछ। यस प्रकारले मलाई जसले जान्दछन्, कर्मको लेप नलाग्ने, त्यसै गरी कर्म फलाशा नगर्ने भनेर जसले जान्दछन् भने उनीहरूलाई पनि कर्मको बन्धनले बाँध्दैन। त्यसकारणले भगवान कर्मद्वारा बाँधिनुहुन्न र भगवानको यो स्वरूपलाई जसले जान्दछन् भने उनलाई पनि कर्मबन्धनले बाँध्दैन। यसकारणले यसबाट के सिद्ध हुन्छ भने यो जुन प्रकारको भेद देखिन्छ, देवता, मनुष्य, तिर्यक, स्थावर, त्यसमा पनि अवान्तर भेदहरू, यी सम्पूर्ण भेदका लागि जीवले कमाएको पूर्वजन्मको कर्म नै प्रधान हुन्छ। त्यही प्राचीन कर्मकै आधारमा सृष्टि हुने हो। भगवानलाई विभेद गरेको दोष लाग्दैन। भगवान सबैप्रति न्याय गर्नुहुन्छ, सबैप्रति भगवानको परिपूर्ण कृपा रहन्छ, दया रहन्छ। जीवात्मा आफ्नै कर्म अनुसारले निहीन शरीर होस्, उत्तम शरीर होस् अथवा उत्तम भोग, तुच्छ भोग, यस प्रकारको भोग्न बाध्य हुन्छ। यस प्रकारको सृष्टिको प्रक्रियालाई जान्नुहोस् भनेर आज श्री पराशर महर्षिले मैत्रेय ऋषिलाई उपदेश गर्नुभयो। अब मैत्रेय ऋषिले अगाडि कस्तो जिज्ञासा गर्नुहुन्छ र पराशर महर्षिले कस्तो उपदेश गर्नुहुन्छ त्यो पनि हामीले अब अगाडिका श्रृङ्खलामा श्रवण गर्नेछौँ। आजलाई कथा यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन